माउन्ट मिडिया विश्व सेवाको रात्रीकालीन प्रस्तुति आजको समाचारबाट म पासाङ टी शेर्पाको नमस्कार। आजको समाचारका साथमा
बोधि एचडी USA र RN Films Private Limited.
This is Bodhi Entertainment LLC.
सुरुमा आजका प्रमुख समाचारहरू।
सीके राउतसँग सरकारको सहमतिप्रति नेकपाभित्रै असन्तुष्टि। राष्ट्र टुक्र्याउने कुरालाई वैधता दिने 11 बुँदे सहमति अमान्य हुने गृहमन्त्रीको राजिनामा र प्रधानमन्त्रीको स्पष्टीकरण माग।
तत्कालीन सशस्त्र द्वन्द्वमा सुरक्षा निकायबाट लुटिएका हतियारहरू नेकपा विप्लवसँग रहेको प्रहरीको आशंका। विप्लव नेकपालाई कानूनी तरिकाले निस्तेज पार्ने गृहमन्त्रीको दावी।
राष्ट्रिय जनता पार्टी राजपा नेपाललाई सरकार विरुद्ध नलाग्न प्रधानमन्त्री ओलीको चेतावनी। जनतालाई झुक्क्याएर एकपटक चुनाव जितेको घमण्ड गर्दै सरकारको विरोध नगर्न आग्रह।
मनाङमा हिम पहिरोमा परेर नेदरल्याण्डका 30 वर्षीय भी. जे.ब्लोएम र 25 वर्षीय नेपाली गाइड अजय ढकालको निधन। समिट हेलिकप्टर मार्फत मृतकको शव काठमाडौँ ल्याइयो।
कश्मीरमा भारतीय सैनिकको आतंकवादीद्वारा अपहरण। यसअघि अपहरणमा परेका सैनिकको हत्या भएको खुलासा। भारत र पाकिस्तानलाई वार्तामा आउन चीनको सुझाव।
आइएसमा सहभागी हुन लन्डन छाडेकी ब्रिटिस नागरिक समीमा बेगमको नवजात शिशुको मृत्यु। बेगमको नागरिकता खारेज गरेको बेलायतद्वारा शिशुको मृत्युप्रति दुःख व्यक्त।
र विश्व फुटबलको सर्वोच्च निकाय फिफाले मलेसियालाई मैत्रीपूर्ण खेलका लागि अनुमति दिएन। नेपाल र मलेसिया बीचको मैत्रीपूर्ण फुटबल खेल स्थगित।
माउन्ट मिडिया विश्व सेवा,
समाचार, मनोरञ्जन, शिक्षा र विकासका लागि
तपाईको हर पलको साथी।
ताजा ताजा समाचार तथा हाम्रा अन्य सामग्रीहरू हेर्नका लागि
माउन्ट मिडिया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
साथै सँगै रहेको बेल आइकनलाई पनि दबाउन नछुटाउनुहोला। अब समाचार विस्तारमा। सीके राउतसँग सरकारको सहमतिप्रति नेकपाभित्रै असन्तुष्टि देखिएको छ। असन्तुष्ट पक्षबाट राष्ट्र टुक्र्याउने कुरालाई वैधता दिने 11 बुँदे सहमति अमान्य हुने भन्दै गृहमन्त्रीको राजिनामा र प्रधानमन्त्रीको स्पष्टीकरण समेत माग गरिएको छ। यस सम्बन्धी विस्तृत रिपोर्ट सहकर्मी सुप्रिया ढकालबाट।
सीके राउतसँग सरकारले गरेको 11 बुँदे सहमतिमा प्रयोग भएको भाषा र त्यसको आशयप्रति नेताहरूले संशय प्रकट गरेका छन्। सहमतिप्रति नेकपा भित्रैबाट प्रश्न उठेको छ। सरकारले राउतसँग सहमति गर्न लागेको विषय सचिवालयकै नेताहरूले शुक्रबार बिहानको बैठकमा मात्र जानकारी पाएका थिए। सहमतिमा प्रयोग भएका भाषा र अकस्मात थाहा पाउने अवस्थाप्रति नेताहरूले आशंका गरेका छन्। राउतसँग दिउँसो 1 बजे सहमति गर्ने निर्णय भएपछि बल्ल नेकपाको सचिवालय बैठक बसेको थियो। पार्टीका स्थायी समिति सदस्य एवं पूर्व गृहमन्त्री भीमबहादुर रावलले सरकार र सीके राउतबीच भएको सहमति अमान्य हुने बताएका छन्। सरकार र सीके राउतबीच भएको 11 बुँदे सहमतिले राष्ट्र टुक्र्याउने कुरालाई वैधता प्रदान गर्न सक्ने भन्दै उनले यस्तो भनेका हुन्। पहिला गरेको देश टुक्र्याउने क्रियाकलाप र अभिव्यक्तिको बारेमा राउतले आफ्नो कुनै प्रतिक्रिया नराखेको बताउँदै उनले भने, राउतजीले म अब नेपालको संविधान अनुसार शान्तिपूर्ण राजनैतिक प्रतिस्पर्धामा आए भनेर हिजो बोलेको भए म आज यहाँ स्वागत गर्थे, तर उहाँले आफ्नो सम्बोधनमा त्यस्तो बोल्नु भएन। रावलले सरकारले राउतसँग गरेको सम्झौताको उद्देश्य स्पष्ट नदेखिएको आरोप लगाएका छन्। हिजो स्वतन्त्र मधेस संगठन र सरकारबीच सहमति भएको छ, यसले के अर्थ दिन्छ? स्वतन्त्र मधेस भनेको के हो? यसको प्रधानमन्त्रीले नेपाली जनतालाई जवाफ दिनुपर्छ। उनले भने, भोलि कसैले नेपाल समाप्त पार्टी गठन गर्यो भने सरकारले सहमति गर्ने त? यो तर्क नै गलत हो। रावलले सीके राउतले स्वयं आफ्नो फेसबुक पेजमा जनमत संग्रह गराउन नेपाल सरकार सहमत भयो भनेर पोस्ट गरेको पनि सुनाए। उनले कसको स्वार्थमा यत्रो सहमति गरियो भन्दै सरकारलाई प्रश्न गरे। उनले भने, सरकारले यसको जवाफ दिनुपर्छ। सहमतिको बुँदा नम्बर 4 मा स्वशासनको कुरा उल्लेख गरिएको छ, जुन कुरा हामीले संविधान बनाउँदा समेत मानेका थिएनौं, अहिले फेरि यो कुराले प्रवेश किन पायो? राउतले हिजोको सहमति कार्यक्रममा बडो कलात्मक रूपमा आफ्नो सम्बोधन गरेको उनले सुनाए। उनले थपे, उहाँले पनि राष्ट्र विखण्डनको कुरा फिर्ता लिनु भएको छैन। अहिले पनि उहाँले बोलेका विखण्डनका कुराहरू छ्यापछ्याप्ती पाइन्छन्। बरु उहाँले विगतमा मैले बोलेका कुराहरू ठिक थियो भनेर पुष्टि गर्न खोज्नुभयो। रावलले हिजोको सहमतिसँगै अब स्वतन्त्र मधेस गठबन्धन भन्ने पार्टी देशैभरि खुल्ने पनि सुनाएका छन्। उनले भने, सामान्य अर्थमा भन्ने हो भने नाम नै पार्टीको काम हो, यो कुरा हाम्रा साथीहरूले बुझ्नुपर्छ। नाम मात्रै भन्ने हो भने हाम्रो पार्टीको नाम पनि भ्रिकुटी मण्डप पार्टी राखे भइहाल्यो नि। उनले समग्रमा हिजोको सहमति त्रुटिपूर्ण रहेको सुनाए। उनले भने, यसले सिंगो देश र जनतालाई आघात पुर्याएको छ। उनले यो सहमतिमा हस्ताक्षर गर्ने गृहमन्त्री रामबहादुर थापाको राजीनामाबारे अब बस्ने बैठकमा छलफल हुने पनि जिकिर गरे।
गृह मन्त्रालयको निर्देशनपछि प्रहरी प्रधान कार्यालयले नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाका हतियार खोज्न देशभरिका प्रहरी कार्यालयमा सर्कुलर गरेको छ। तत्कालीन सशस्त्र द्वन्द्वमा सुरक्षा निकायबाट लुटिएका हतियार विप्लवसँग अझै रहेको प्रहरीको आशंका छ। द्वन्द्वमा कति हतियार लुटियो एकिन तथ्याङ्क छैन, तर लुटिएका हतियार अझै विप्लवको पार्टीसँग रहेको आशंका छ। गृह मन्त्रालयका एक अधिकृतले भने, प्रहरीले गोप्य निगरानीमा हतियार कब्जामा लिन थालेको छ। सबै माओवादी एक हुँदा शान्ति सम्झौतापछि हतियार राज्यलाई बुझाएका थिए, तर पटक पटक बेवारिसे अवस्थामा हतियार बरामद हुँदै आएका छन्। कपिलवस्तुको प्रहरी र सशस्त्रको संयुक्त टोलीले बुधबार राति विशेष अपरेसन गरी दुर्गाबहादुर रोक्कालाई पक्राउ गरेको छ। उनको घरबाट एसएमजी राइफल 2 थान, त्यसको 68 राउन्ड गोली र म्यागजिन 3 थान, 54 टाइप पेस्तोल 1 थान र त्यसको म्यागजिन 1 थान सहित 3 राउन्ड गोली, 5.56 क्यालिभरको गोली 131 राउन्ड, बम बनाउने सामग्री र रिमोट समेत बरामद गरेको छ। यी हतियार द्वन्द्वकै बेला लुटिएको आशंका प्रहरीको रहेको छ। रोक्काको घरबाट प्रहरीले जनमुक्ति सेना नेपाल आधारभूत सैन्य तालिम शिविर 2 नम्बर कम्पनी लेखिएको ब्यानर समेत बरामद गरेको छ। रोक्काले सैन्य तालिमका क्रममा ब्यानर टाँसिने गरेको बयान दिएका छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय जनता पार्टी राजपा नेपाललाई सरकार विरुद्ध नलाग्न चेतावनी दिएका छन्। नेकपा प्रदेश नम्बर 2 कमिटिको आयोजनामा रौतहटको गरुडामा भएको आमसभामा प्रधानमन्त्री ओलीले यस्तो चेतावनी दिएका हुन्। नेकपाका अध्यक्ष समेत रहेका ओलीले राजपालाई व्यङ्ग्य गर्दै जनतालाई फकाई फुल्याई एकपटक झुक्याएर भोट पाउँदैमा सरकार विरुद्ध नलाग्न चेतावनी दिएका हुन्। उनले प्रदेश नम्बर 2 मा अर्को पटक 1 नम्बर पार्टी हुने समेत दावी गरे। तराई मधेसमा बोक्सी आरोप लगाएर कुटपिट हुने गरेको र यो सामन्तहरूले चलाएको कुरीति भएको उल्लेख गर्दै प्रधानमन्त्रीले यसलाई अन्त्य गर्न आह्वान समेत गरे। प्रधानमन्त्री ओलीले सरकारले विकासको प्राथमिकतामा मधेसलाई राखेको उल्लेख गरे। त्यसैगरी ओलीले 2 नम्बर प्रदेशका सबै जिल्ला सदरमुकाम, राजमार्ग र सीमानाका जोड्ने सडक 4 लेनको बनाउने घोषणा गरे। उनले भने, तपाईहरूले चपुर गौर सडक 4 लेनको बनाउन माग गर्नु भएको छ, यसलाई 4 लेनको बनाइनेछ। यसलाई मात्र होइन, सबै जिल्ला सदरमुकाम जोड्ने सडक 4 लेनको बनाइनेछ। उनले लालबकैया नदी कटान र डुबान बागमती कटान समस्या समाधान हुने वचन समेत दिए। भारतले सीमामा बाँधेका बाँधको डुबान समस्या समाधानका लागि मोदीसँग कुरा भएको जानकारी समेत दिए।
तपाई सुन्दै हुनुहुन्छ माउन्ट मिडिया विश्व सेवाको रात्रीकालीन प्रस्तुति आजको समाचार। यो कार्यक्रम अहिले हाम्रो online internet radio, Facebook page र युट्युब च्यानल तथा हाम्रो पात्रो एपको बोधि एफएम साथै बोधि एचडी को अनलाइन रेडियो, फेसबुक पेज र युट्युब च्यानल मार्फत विश्वभर एकैसाथ प्रसारण भइरहेको छ। अब आजका बाँकी समाचारहरू। मनाङमा हिम पहिरोमा परी एक विदेशी पर्यटक र एक नेपाली गाइडको मृत्यु भएको छ। मनाङको ढुकुर पोखरी र पिसाङ हिमालको बीचमा 3200 मिटरको उचाइमा उनीहरू हिम पहिरोमा परेको परिवार होलिडे ट्रेकिङ कम्पनीका गाइड बिबलाल तामाङले जानकारी दिएका छन्। हिम पहिरोमा परी ज्यान गुमाउनेमा नेदरल्याण्डका पर्यटक 30 वर्षीय भी.जे. ब्लोएम र धादिङ गंगा जमुना गाउँपालिका 6 घर भएका गाइड 25 वर्षीय अजय ढकाल रहेका छन्। उनीहरू फाल्गुन 14 गते नै हिम पहिरोमा परेको भए पनि शनिबार मात्र यसबारे जानकारी प्राप्त भएको थियो। लामो समय सम्पर्कविहीन भएपछि समिट हेलिकप्टरबाट 3 जना माउन्टेन गाइडको सहयोगमा खोजी गर्दा शनिबार शव फेला परेको खोजीमा गएका गाइड छिरिङ पाण्डे भोटेले जानकारी दिए। दुवैको शव शनिबार नै काठमाडौँ ल्याइएको गाइड भोटेले बताएका छन्। अब आजको अन्तर्राष्ट्रिय प्रसंग।
15 दिनको छुट्टी लिएर घर आएका एक भारतीय सैनिक अपहरणमा परेका छन्। उनलाई आतंककारी समूहले अपहरण गरेको हुन सक्ने प्रहरीको आशंका छ। जम्मू कश्मीरको बडगाम जिल्लामा भारतीय सेनाका एक जवान मोहम्मद यासिन भट्ट चरमपन्थी समूहको अपहरणमा परेको जनाइएको छ। भारतीय अधिकारीहरूका अनुसार यसअघि भारतीय सेनालाई अपहरण गरी हत्या हुँदै आएको छ। गत वर्ष एकजना जवान औरंगजेब ईद मनाउन बिदामा घर आइरहेका बेला अपहरणमा परेका थिए। पछि उनको शव फेला परेको थियो। आतंककारीको समूहले अपहरण गरेर लगेपछि उनका परिवारले प्रहरीलाई खबर गरेको थियो। प्रहरीले अहिले सो इलाका घेराउ गरेको छ। उनको खोजी कार्य भइरहेको छ। केही दिनअघि भारतको कश्मीरमा 40 भारतीय सेनाको बम आक्रमणमा हत्या भएको थियो। त्यसयता भारत पाकिस्तान बीच अन्यल बढेको छ। भारतीय सेनालाई अपहरण गर्ने आतंककारी बारे कुनै ठोस जानकारी भने आएको छैन। भारत र पाकिस्तान बीच तनाव भइरहेका बेला चीनले भारत र पाकिस्तानलाई संयमित हुन सुझाव दिएको छ। भारत र पाकिस्तानको पछिल्लो द्वन्द्वले फेरि विश्वको ध्यानाकर्षण गरेको भन्दै चीनले दुवै देशलाई शान्ति कायम गर्न सुझाव दिएको हो। चिनिया 13औं राष्ट्रिय जनकांग्रेसको दोस्रो अधिवेशनका अवसरमा शुक्रबार मिडिया केन्द्रमा गरिएको पत्रकार सम्मेलनमा चीनका परराष्ट्र मन्त्री वाङ यीले भने, घटना गम्भीर बन्दै जाने अवस्था नआओस् भन्नका लागि संयमता कायम गरेर वार्ताका माध्यमबाट समस्याको समाधान गर्नु उचित हुन्छ। भारत पाकिस्तान दुवैले प्रादेशिक अखण्डता र सार्वभौमिकतालाई पूर्ण रूपमा सम्मान गर्नुपर्नेमा चीनले सधैँ जोड दिँदै आएको उनले बताए। चीनले दुवै पक्षलाई सह अस्तित्वमा गएर आपसी सहयोग गर्ने आशा लिएको उनको भनाइ छ। पाकिस्तान र भारत दुई निकट छिमेकी भएको र दुई देशका जनताले हजारौं वर्षको दक्षिण एसियाली उपमहाद्वीपीय सभ्यताको उपभोग गरेको भन्दै वाङले दुई देश सामु स्थिरता, विकास र समृद्धिको महत्वपूर्ण अवसर देखा परेको समेत जिकिर गरे।
विद्रोही संगठन इस्लामिक स्टेट आइएसमा सहभागी हुन बेलायतको लन्डन छाडेकी समीमा बेगमको नवजात शिशुको मृत्यु भएको छ। 19 वर्षीय किशोरी समीमा बेगमले झण्डै 3 हप्ता अघि तेस्रो सन्तानको रूपमा छोरा जेर्राहलाई जन्म दिएकी थिइन्। तर छोरा जेर्राहको मृत्यु भएको सिरियन डेमोक्रेटिक फोर्सका प्रवक्तालाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। किशोर किशोरीका लागि शिविर सञ्चालन गर्दै आएको समूहले पनि समीमाका छोराको निमोनियाका कारण मृत्यु भएको पुष्टि गरेको छ। बेलायती सरकारका प्रवक्ताले कुनै पनि बच्चाको निधन दुखद तथा गम्भीर रूपले विचलित पार्ने हुने बताएका छन्। समीमा बेगमले आफ्ना दुई साथीसहित सन् 2015मा बेलायत छाडेकी थिइन्। उनलाई गएको फेब्रुअरीको मध्यतिर सिरियाको शरणार्थी शिविरमा फेला पारिएको थियो। उनी बेलायत फर्कन चाहन्छिन्, तर बेलायतले उनको नागरिकता खोसेको छ। समीमाका डच श्रीमान यागो रिएडी अहिले जेलमा छन्। उनी पनि आइएसका लडाकु हुन्। अब आजको अन्तिम प्रसङ्ग खेल समाचार सहकर्मी प्रवीण अधिकारीबाट।
नेपाली राष्ट्रिय फुटबल टिम र मलेसिया बीच हुने भनिएको मैत्रीपूर्ण खेल स्थगित भएको छ। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले मलेसियालाई मैत्रीपूर्ण खेलका लागि अनुमति नदिएपछि नेपालसँग यही 26 मार्चका लागि तय भएको खेल तत्कालका लागि स्थगित भएको हो। मैत्रीपूर्ण खेलका लागि एएफसीले समेत अनुमति दिएको थियो, तर मलेसियाको यो महिना कोटाभन्दा बढी खेल हुने भएकाले फिफाबाट अनुमति नपाएको हो। मलेसियाले फिफाबाट एक महिनामा 3वटा मात्रै मैत्रीपूर्ण खेल खेल्न पाउने प्रावधान रहेको छ। मलेसियाले यसअघि नै 2वटा खेल खेलिसकेको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाका टिम व्यवस्थापक दावा लामाले मैत्रीपूर्ण खेल तत्कालको लागि स्थगित भएको बताए। उनले मलेसिया फुटबल र एन्फा मैत्रीपूर्ण खेल स्थगित गर्न सहमत भएको र नयाँ मिति घोषणा गरिने जानकारी दिए। मलेसियासँगको मैत्रीपूर्ण खेल स्थगित भए पनि नेपालले कुवेतसँग उसैको मैदानमा 2वटा मैत्रीपूर्ण खेल खेल्नेछ, जसमा पहिलो खेल 21 तारिकमा हुनेछ भने अर्को खेल 25 तारिकमा हुनेछ, जसका लागि नेपाली फुटबल टिम 19 तारिकमा कुवेत प्रस्थान गर्नेछ।
तपाई सुन्दै हुनुहुन्थ्यो माउन्ट मिडिया विश्व सेवाको रात्रीकालीन प्रस्तुति आजको समाचार। यो कार्यक्रम अहिले हाम्रो online internet radio, Facebook page र युट्युब च्यानल तथा हाम्रो पात्रो एपको बोधि एफएम साथै बोधि एचडीको अनलाइन रेडियो, फेसबुक पेज र युट्युब च्यानल मार्फत विश्वभर एकैसाथ प्रसारण भइरहेको छ। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ? कुनै सल्लाह, सुझाव र प्रतिक्रियाहरू छन् भने हामीलाई अवश्य दिनुहोला। साथै हाम्रो फेसबुक पेजलाई लाइक, फलो र सेयर गर्न तथा हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न समेत नभुल्नुहोला। आजका लागि प्राविधिक सम्पादक राज तिमल्सिना, सहकर्मी सुप्रिया ढकाल, प्रवीण अधिकारी र संगीता तिमल्सिनाका साथमा समाचार सम्पादक आकाश शेर्पा र रिता तिमल्सिना सहित म पासाङ टी शेर्पालाई समेत आज्ञा दिनुहोस्। नमस्कार, शुभरात्रि।
माउन्ट मिडिया विश्व सेवा,
समाचार, मनोरञ्जन, शिक्षा र विकासका लागि
तपाईको हर पलको साथी।
ताजा ताजा समाचार तथा हाम्रा अन्य सामग्रीहरू हेर्नका लागि
माउन्ट मिडिया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
साथै सँगै रहेको बेल आइकनलाई पनि दबाउन नछुटाउनुहोला।